गत शुक्रबार बिहान 3:30 बजे नारायणगढ मोलिन सडक खण्डको सिमलताल भन्ने स्थानमा लेदोसहितको पहिरोले दुईवटा यात्रुवाहक बस बगाउँदा बेपत्ता यात्रुहरूको अवस्था अज्ञात छ र बसको अवस्था पनि अज्ञात छ र अहिले खोजी कार्य पनि निरन्तर जारी राखिएको छ। आज 3 दिन भयो, केही मात्र शवहरू फेला परेको हामीलाई जानकारी प्राप्त भएको छ। म तपाईँलाई यो विषयमा पनि अपडेट गराउन चाहन्छु र भर्खरै मात्र गोलाघाटमा थप एक शव फेला परेको जानकारी प्राप्त भएको छ र अहिलेसम्मको अपडेट म तपाईँलाई जानकारी गराउन चाहन्छु। कहाँ कसको शव भेटियो, शनाखत भयो कि भएन भन्ने विषयमा म तपाईँलाई जानकारी गराउँदैछु। सर्लाही जिल्लाको बृहथवा नगरपालिका 3 बस्ने वर्ष 19 का रमित कुशर माझी गैँडाकोट नगरपालिका 7 गैरी स्थित नारायणी नदीको बीच भागको टापुमा उनको शव फेला परेको थियो र त्यो शवमध्ये दुई शवमध्ये एक शव चाहिँ काठमाडौँबाट गौर जाँदै गरेको प्रदेश 3001 ख 2495 नम्बरको गणपति डिलक्सको बसमा सवार व्यक्ति भएको भनेर उहाँको बुबा रविन्द्र कुशर माझीले चाहिँ शनाखत गर्नुभएको छ। शवको पोस्टमार्टम पश्चात मृतकको आफन्तले शव बुझिसक्नु भएको छ। त्यसैगरी हिजो नै भेटिएको अर्को गैँडाकोटमै भेटिएको अर्को शव चितवनको माडी नगरपालिका 1 बस्ने 22 वर्षका विकास परियारको भएको पुष्टि भएको छ। गैँडाकोट नगरपालिका 7 गैरी स्थित नारायणी नदीबीचको भागको टापुमा फेला परेको दुईवटा शवमध्येको एक शव चाहिँ वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको एन्जल लेखेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बसमा सवार रहेको भनी उनी त्यो बसमा काठमाडौँतर्फ जाँदै गर्दाखेरि पहिरोमा परेको र उनको शव उनकै दाजुले चाहिँ अहिले पुष्टि गर्नुभएको छ, भाइको शव हो भनेर पुष्टि गर्नुभएको छ र अहिले उनको शव चाहिँ यति बेला भरतपुर अस्पतालको शव गृहमा राखिएको छ। त्यसैगरी भरतपुर महानगरपालिका वडा नम्बर 28 मा पर्ने गोलाघाट स्थित नारायणी नदीमा हिजो बिहान एउटा शव फेला परेको थियो र उनी चाहिँ भारतको बिहार सीतामढी बर्गिनिया जमुना बस्ने काठमाडौँबाट गौर जाँदै गरेको चाहिँ बागमती प्रदेश 03001 ख 2495 नम्बरको त्यही गणपति डिलक्सको बसमा सवार रहेका 28 वर्षीय ऋषिपल शाह रहेको पुष्टि भएको छ र त्यो पुष्टिका लागि तिनै ऋषिपल शाह मृतक को दाई सतपाल शाहले चाहिँ पुष्टि गरेर शनाखत गरेर उहाँले चाहिँ त्यो शवलाई बुझिसक्नु भएको छ। यसरी अहिलेसम्म बस हराएको 3 दिनमा 3वटा शव मात्रै भेटिएको छ र थप एउटा शव फेरि गोलाघाटमै भेटिएको भन्ने अपुष्ट समाचार आएको छ। त्यसमा प्रहरी जाँदैछ, टापुमा रहेको छ भनेर खबर आइसकेपछि प्रहरी चाहिँ त्यसतर्फ गइरहेको हामीले सूचना प्राप्त गरेका छौँ र सम्पूर्ण शक्तिहरू परिचालन गरेर यति बेला नारायणगढ मोलिन सडक खण्डको सिमलताल भन्ने स्थानको वरपर जुन त्रिशुली नदीको किनारमा बस खसेको थियो त्यसबाट झन्डै 2-3 किलोमिटर वरपर अहिले खोजी कार्य तीव्र बनाइएको छ। बसको भग्नावशेषहरूलाई खोज्ने क्रम जारी छ र शवहरू लासहरूलाई खोज्ने क्रम जारी छ। सम्भवतः अहिलेसम्म यो ठूलो घटना नारायणगढ मोलिन सडक खण्डमा एकैचोटि दुईवटा बस खसेर भएको छ। यो अत्यन्तै दुःखको खबर हो। उता काठमाडौँबाट गौर जाँदै गरेको बसमा रौतहटका धेरैजना बासिन्दा भएकोले रौतहट पुरै शोकमा डुबेको छ। यता वीरगञ्ज शोकमा डुबिरहेको छ। त्यसै गरी चितवनकै पनि युवाहरू परेको हामीले भर्खरै मात्र थाहा पाइसकेका छौँ, तपाईँलाई पनि जानकारी गराइसके। यसरी चितवन पनि शोकमा डुबिरहेको छ। यसरी हेर्ने हो भने समग्र देश नै शोकमा डुबिरहेको अवस्था छ। हामी निरन्तर 3 दिनदेखि सोही घटनास्थलमा रहेर रिपोर्टिङ पनि गरिरहेका छौँ। आज तेस्रो दिन छ। तेस्रो दिन पनि बिहानैबाट अलि फरक शैलीबाट फेरि खोजी कार्यलाई तीव्रता दिइएको छ। कसरी हुन्छ यो छिटो छरितो रूपमा अब जीवित आउने आश त भेटिएको छैन, यद्यपि मृत शरीर पनि आलो तातो नै शवहरू लिन पाए भनेर आफन्तहरू पर्खाइमा बसिरहेको पनि हामीले देखिरहेका छौँ। अत्यन्तै दुःखको यो पल हो, अत्यन्तै दुःखको क्षण हो हाम्रो लागि र नेपालीको लागि। तपाईँ जहाँ हुनुहुन्छ, यदि यात्रा गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँ एकचोटि सोचेर अलिकता सजग भएर चाहिँ यात्रा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।